दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ दवाईपानी ग्राम पञ्चायतको वार्ड नम्बर 3 अन्तर्गत आँपबोटे गाउँ निवासी दिपराज सुब्बाको घर जलेर खरानी भयो। बिहानी पख लगभग 3 बजेतिर बिजुलीको मिटरबाट लागेको आगोले भयानक रूप लिएपछि उनको भान्साघर सहित काठको सम्पूर्ण घर पलभरमा नै जलेर खरानी भएको औ कुनै सरसामग्री, लुगाफाटा, कागजपत्र, पैसा रुपैयाँ जोगाउन नसकिएको पीडित दिपराज सुब्बाले जनाएका छन्। घटनाको खबर पाएपछि पञ्चायत सदस्य सुजन पहरी लगायत अन्य गाउँवासी घटनास्थलमा पुगे पनि आगोले विकराल रूप लिएको हुनाले आगोलाई नियन्त्रणमा लिन नसकिएको, जसले गर्दा घरमा भएको सम्पूर्ण सरसामान जलेर स्वाहा भएको छ। उनले यस घटनाको जानकारी पुलिस प्रशासन, पञ्चायत अन्तर्गत दार्जिलिङ पुलबजार खण्डलाई पनि दिइसकेको बताएका छन्।
म दिपराज सुब्बा, आँपबोटे निवासी है। र मेरो घर चाहिँ यो आज बिहान लगभग 3 बजेतिर बिहानको हामी त अब एउटा निन्द्रामा थियौँ है। एक्कासी अब केही बजेको आवाज सुनेर चाहिँ हामी बाहिर निस्किँदाखेरि चाहिँ जुन चाहिँ यो मिटर राखेको जुन चाहिँ भित्ता थियो काठको है, त्यहाँ चाहिँ आगो बल्दै थियो। र हामीले अब घर बुढाबुढीले अलिकति मार्ने कोसिस गऱ्यौँ, तर पनि सकेनौँ मार्नु। र एक्कासी ठुलो भएर चाहिँ गएर अनि हामी घर वरिपरिको हाम्रो दाजुभाइहरूलाई बोलाएर मार्दाखेरि मार्न सकेन। र हाल चाहिँ एकदमै डल्लै नै उयो भइसकेको छ, खतम भइसकेको छ है। र अब किचनदेखि लिएर अब केही सामानहरू निकाल्नु सकेनौँ, लुगाफाटादेखि लिएर डकुमेन्ट्सदेखि लिएर हामीले केही पनि निकाल्नु सकेनौँ। र मान्छे खालि हामी भित्रबाट बाहिर निस्किनु सक्यौँ है। त्यतिसम्म चाहिँ हामी आफ्नो जीव बचाउनु खालि सक्यौँ र अरू हामीले केही निकाल्नु र केही जोगाउनु हामीले सकेनौँ है। यति भन्दै मेरो यो दुईवटा यी शब्द है भन्न चाहन्छु र केही सहयोग केहीको अपिल गर्न चाहन्छु है, माग्न चाहन्छु। र तपाईँहरूले पनि यसो गरिदिनुहुन्छ भन्ने है आशा राख्छु। र सबै पक्षबाट र सबै जुनै पार्टी होस् चाहे जुनै होस्, अहिले हाम्रो उसलाई हेरिदिनुहुन्छ भन्ने कुरा आशा राख्दछु।
पुलबजार खण्ड अधीनस्थ दवाईपानी ग्राम पञ्चायत वडा सदस्य, वडा सङ्ख्या 3 है। र आज जुन यो नहुनुपर्ने घटना घटेको छ है मेरो क्षेत्रमा, मेरो संसदमा र यहाँ हाम्रो भाइ दिपराज सुब्बाको घर है, राति बिहान पख मलाई उहाँले कल गर्नुभएको थियो 3:30मा र म यहाँ उपस्थित पनि भएँ है। र यो पूर्ण रूपले क्षतिग्रस्त भएको छ। उहाँको क्षतिग्रस्त त के, उहाँले उहाँको लाउने वस्त्र बाहेक उहाँको केही पनि नरहेको है। र मैले केही पनि रहेको छैन र मैले तत्कालै हामी ग्राम पञ्चायतलाई पनि जानकारी गराइसकेको छु है, पञ्चायत प्रधानज्यूलाई र डिपार्टमेन्टली पनि उहाँहरूले गरिसकिदिनु भएको छ है। यसलाई अगाडि बढाइदिइसक्नु भएको छ। साथसाथै मैले हाम्रो भारतीय गोर्खा प्रजातन्त्र मोर्चा तकदाह ग्लेनमोन समष्टि अध्यक्ष है पुलक सरज्यूलाई पनि जानकारी गराइसकेको छु। र म यहाँबाट के भन्न चाहन्छु भने यहाँ एकदमै अहिले तत्कालको निम्ति एकदमै राहतको जरुरी छ है। र आशा छ डिपार्टमेन्टले पनि चाँडै नै यसको राहत पाउनेछ उहाँले है। र आउँदो दिनमा पनि उहाँको अब बस्ने उयो नै छैन। र म यहाँबाट हाम्रो तकदाह ग्लेनमोन समष्टि अध्यक्ष पुलक सरज्यू साथसाथै हाम्रो जिटिए प्रमुख कार्यपाल अमित थापा सरज्यूलाई पनि यहाँबाट अपिल गर्न चाहन्छु कि उहाँहरूलाई एकदमै चाँडै नै पुनर्वास गरिदिया जाओस् भनी म यहाँबाट अनुरोध टक्राउँछु।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।